अहिले जुन अवार्ड पाउनुभयो यसले चाहिँ तपाईँले गरिरहेको कर्म र आफ्नो व्यक्तिगत जीवनमा के कुरा इनपुट दियो, अलिकति त्यसबाट सुरु गरौँ।
धन्यवाद। हैन, मुख्य कुरा चाहिँ अब यो अत्यन्तै सम्मानित अवार्ड हो। यो अवार्ड मैले पाइसकेपछि चाहिँ मैले यसलाई कसरी हेरेको छु भने पहिलो कुरा चाहिँ नेपालको युवा आन्दोलनमा यसले ठुलो योगदान पुग्छ भन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले युवा आन्दोलनमा जे काम गरेको छु त्यो काम चाहिँ लाई जुन मैले संस्थागत गर्ने काममा जुन सहयोग गरेको छु, मैले मात्रै भन्नु मिल्दैन, तर जुन मेरो नेतृत्वदायी भूमिका छ त्यो काममा चाहिँ यसले चाहिँ त्यसको चाहिँ एक खालको रेकग्निसन गरेको जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ सीमान्तकृत समुदाय र दलित समुदायबाट म आफू आएको हुनाले यो समुदायको लागि पनि गर्वको विषय हो भन्ने छ। तर अब मैले यो काम जे गरेको छु त्यो काम चाहिँ समाज बदल्ने काम जुन गरिएको छ त्यो काम भएको हुनाले चाहिँ यो समाज बदलिनु भनेको चाहिँ सबै समुदायको लागि हो, यो कुनै एउटा समुदायको लागि होइन। अब मान्छेहरूले हेर्दाखेरि दलितको सवाल दलितको मात्रै, जनजातिको सवाल जनजातिको मात्रै, महिलाको सवाल महिलाको मात्रै, मधेसको सवाल मधेसको मात्रै भन्ने चलन पनि छ। त्यस्तो होइन। यदि हामीले समृद्ध नेपाल बनाउने हो भने त सबैले नेपालमा भएको विभेद त अन्त्य हुनु पर्यो। त्यो भएको कारणले गर्दा मैले जे यो अवार्ड प्राप्त गरेको छु त्यो चाहिँ नेपालकै लागि पनि एक हिसाबले गर्वको विषय हो, किनभने संसारका अत्यन्तै प्रतिष्ठित मान्छेहरू यो अवार्डबाट सम्मानित भएका छन्। अहिले नै यो पल्ट पनि फिनल्यान्डको प्रधानमन्त्री पनि यो अवार्डमा हुनुहुन्छ, भुटानको मन्त्री हुनुहुन्छ, त्यो अनि अत्यन्तै मुख्य यो व्यावसायिक संस्थाका सिइओहरू हुनुहुन्छ। यो हिसाबले चाहिँ यो एक खालको महत्त्वपूर्ण हो र मैले यसलाई चाहिँ गौरवकै विषयको रूपमा लिएको छु।
यो पुरस्कृत गर्दा अथवा अवार्ड दिँदा र विशेष गरी इन्टरनेसनल संस्थाहरू जो छन् र अहिलेको सन्दर्भमा पनि विशेष गरी शान्ति निर्माणमा जोड दिएको पाइन्छ। अरू कुरा सामाजिक न्याय, सीमान्तकृत वर्गलाई काम गरे भन्ने उनीहरूले त्यो कुरालाई अलिकति जोड दिइरहेका हुन्छन् र त्यो कुराको बहस चाहिँ हाम्रोमा कम भइरहेको जस्तो देख्छु। सरलाई के लाग्छ, जस्तो यो यी कुराहरूमा यो अवार्डको अथवा यस्तो इनिसिएसनहरूको चाहिँ शान्ति निर्माणलाई उनीहरूले जे फोकस गरिरहेका छन्, हाम्रोमा त्यो कुरा फोकस भएको छ कि छैन, त्यो कुरा जोडिएको छ कि छैन?
अब शान्ति भनेको चाहिँ यो हिंसा नहुनु नै शान्ति भन्ने जस्तो हाम्रो बुझाइ छ, त्यो चाहिँ होइन। जब शान्ति भनेको चाहिँ विभेदरहित समाज, जहाँ चाहिँ मान्छेले सबैले चाहिँ उत्तिकै इक्वल राइट इन्जोय गर्न पाएको समाजमा चाहिँ शान्ति स्थापना हुन्छ। नेपालमा चाहिँ के छ भन्दाखेरि सब कुरो ठिकठाक छ, शान्ति छ भन्ने गरिन्छ, अन्डर the carpet चाहिँ धेरै चिज भइरहेछ। सो धेरै कुरा लुकाएर शान्ति भएको छ भन्ने जस्तो छ। र नेपालको सन्दर्भमा त शान्तिको ठुलो महत्त्व छ, किनभने यहाँ चाहिँ जुन सशस्त्र युद्ध भयो, सशस्त्र युद्ध भएपछि धेरै मान्छेहरूले चाहिँ त्यसको पीडा भोगिरहेछन् अहिले पनि। त्यसका केही राम्रा पक्षहरू पनि छन्, सकारात्मक पक्षहरू पनि छन्, परिवर्तन ल्याउन त्यसले भूमिका पनि खेलेको छ। तर त्यो सँगसँगै चाहिँ त्यसबाट शान्ति निर्माणलाई तार्किक निष्कर्षमा जसरी पुर्याउनु पर्थ्यो त्यो चाहिँ भएको छैन। तपाईँले भने प्रश्न सही हो, तर नेपालमा मात्रै होइन कि संसारभरि नै कुनै पनि खालको आन्दोलन भइसकेपछि शान्ति निर्माण चाहिँ जटिल काम हो, किनभने त्यसका अवशेषहरू धेरै नै बाँकी रहन्छन् र नेपालमा जसरी त्यसलाई काम गर्नु पर्थ्यो त्यसरी चाहिँ काम गर्न सकिएन। अहिले नै कुरा गर्ने हो भने सत्य निरूपण आयोगको कुरा या बेपत्ता छानबिनको आयोगको कुरा जसरी काम गर्नु पर्थ्यो र अहिले जति वर्ष भयो, किनभने त्यो परिवारले जुन पीडा पाएको छ त्यसको चाहिँ न्यायको अनुभूति चाहिँ गर्न पाएन। त्यो भएको कारणले शान्ति निर्माणमा नेपालमा धेरै काम हुनुपर्छ, त्यो भएको छैन। अर्को कुरा चाहिँ यो शान्ति भनेको चाहिँ एउटा खालि यो युद्धको मात्रै कुरा होइन, अरू बेलामा पनि शान्तिको चाहिँ कुरा हुनुपर्छ, छलफल हुनुपर्छ, बहस हुनुपर्छ, युवाहरूको सहभागिता हुनुपर्छ। त्यो कुरा चाहिँ यहाँ छलफल बहस भएको छैन।
तपाईँले त अब यसको केस स्टडीहरू पनि गर्नुभएको छ, अलिक प्र्याक्टिकल वेमा जसै सरले भने जस्तो युवा सशक्तिकरण नहुँदाको स्थिति र सामाजिक न्यायको स्थापित नभइसकेको स्थितिमा त्यो सीमान्तकृत वर्ग होला, दलित समुदायको कुरा होला, त्यो नहुँदाखेरि शान्ति कसरी खलबलिरहेको हुन्छ? खासमा हामीले अन्डर the कार्पेटको कुरा गर्नु कसरी भन्छ, प्र्याक्टिकल तपाईँ के उदाहरणहरू चाहिँ भन्नु सक्नुहुन्छ?
मैले त्यसलाई कस्तो उदाहरण दिन्छु भनेदेखि चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भने टिप अफ the iceberg भन्छ नि, तल चाहिँ पानी छ, माथि चाहिँ आइस छ। हामीले हेर्दाखेरि चाहिँ आइस देखिरहेछौँ, तल चाहिँ खास पानी छ। हाम्रो समाज चाहिँ त्यस्तो छ।
अनि अब जातपात छुवाछुत पनि छ होइन, काठमाडौँमा चाहिँ डेरा नपाएको घटना पनि भर्खरै छ। त्यो फेरि पढे लेखेको जाने बुझेको मान्छेले त्यस्तो गरिरहेछन् होइन, त्यस्तो खालको घटनाहरू भइरहेछ होइन। अनि त्यहाँबाट घृणित हत्याहरू भइरहेको छ होइन, यस्तो खालको घटनाहरू चाहिँ भइरहेको छ। यो यस्तो घटनाहरू भइरहेछ अनि शान्ति छ भनेर भन्यो भने त त्यो त शान्ति भएको हुँदैन नि त। मैले यो एउटा प्रतिनिधि घटना मात्रै भने, यस्तो घटना त धेरै नै भइरहेछ, यस्तो घटना धेरै नै भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ शान्ति भन्ने कुरा चाहिँ नेपालमा हुनको लागि मुख्य कुरा चाहिँ समाजमा भएका विभेदहरूको अन्त्य हुनु पर्यो। जस्तो नेपालमा जातपात छुवाछुत प्रथा कायम छ र एक खालको निकृष्ट व्यवहार चाहिँ दलितमाथि भइरहेको छ भनेपछि शान्ति कसरी स्थापना हुन्छ? हुनै सक्दैन नि होइन। मधेसमाथि जुन खालको विभेद छ त्यो विभेद कायम हुन्छ त शान्ति हुँदैन। महिलामाथि जुन खालको विभेद छ त्यो घरमै शान्ति छैन नि। हामीले जति भने पनि त्यो शान्ति चाहिँ छैन। त्यो भएको कारणले हामीले सबभन्दा पहिले के चाहिँ हामीले एडमिट गर्नु पर्यो, हामीले के बोध गर्नु पर्यो भने हामीले विभेद कायम गरुन्जेल, विभेद रहुन्जेल चाहिँ शान्ति स्थापना हुन सक्दैन।
जस्तो प्र्याक्टिकल वेमा हेर्दाखेरि जस्तो प्रदीप सर चाहिँ अहिले यो अवस्थासम्म आइसक्नुभयो, त्यो प्रोसेस सम्झिँदाखेरि तपाईँ चाहिँ कुन सिचुएसन हुनुहुन्छ यो विभेदको सँग लड्दै यहाँसम्म आउँदाखेरि कुन सिचुएसन, कहाँबाट कहाँ आइपुग्नु भएको छ? समाज पनि तपाईँसँगै छ कि समाज अन्त्य छ?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। म सानोको बेला जतिखेर म सिन्धुलीमा हुन्थेँ, बच्चाको बेलामा थिएँ, 20 वर्ष अगाडि प्रत्यक्ष विभेदहरू भोगेर आएँ। 25 वर्ष अगाडि प्रत्यक्ष विभेदहरू देखादेखि, जस्तो चाहिँ घरभित्र पस्न नपाउने, होटलमा खाना खाँदाखेरि भाँडा माझ्नुपर्ने, यस्तो खालको विभेदहरू देखेर आएँ। बिस्तारै अहिले मैले यो अवार्ड पाउन्जेलसम्मको अवधिलाई हेर्ने हो भने बिस्तारै त्यो प्रत्यक्ष विभेदहरू अलिक कम हुँदै गयो। अन्त्य भएको छ म भन्दिनँ, त्यो मान्छे अनुसार फरक व्यवहार हुन्छ अझै पनि, त्यो प्रत्यक्ष विभेदहरू चाहिँ घट्दै गयो होइन। तर अप्रत्यक्ष विभेदहरू बढ्दै गयो। भनेको काठमाडौँमा घर छ होइन, सम्पन्न छ, तर विभेद छ होइन। पढे लेखेको मान्छेले उसमाथि विभेद गरिरहेछ। अहिले मैले प्रत्यक्ष विभेदहरू अलिक कम भोग्छु, अहिले मैले प्रत्यक्ष विभेदहरू चाहिँ एकदमै कम भोग्छु।
अप्रत्यक्ष विभेदका प्रकृतिहरू कस्ता कस्ता देखिरहनु भएको छ?
अब जति नै तपाईँ प्रगति गर्नुभयो भने पनि ओहो त्यो भएको कारणले भएको त हो होइन, यो एउटा खालको। दोस्रो चाहिँ अहिले सहर बजारतिर के छ भन्दाखेरि, सहरतिर के छ भन्दाखेरि चाहिँ अब सँगै बसेर खान मन लागेन या सँगै बसेर कुरा गर्न मन लागेन भने ए मोबाइल आयो, मोबाइल आयो मेरो त भनेर फुत्त निस्किदिने होइन। हामीलाई थाहा हुन्छ नि को मान्छेको इन्टेन्सन्स के छ भन्ने कुरा। त्यस्तो खालको अप्रत्यक्ष विभेदहरू छ। अनि सँगसँगै चाहिँ संरचनागत विभेदहरू पनि छ होइन। राज्य संरचनाले सीमान्तकृत समुदायलाई अझै पनि यथोचित स्थान दिनुपर्छ भन्ने अझै सोचेको छैन। संविधानमा छ, कानुनमा छ, तर व्यवहारमा अझै लागू भएको छैन। र सँगसँगै चाहिँ यो कानुन कार्यान्वयन गर्ने निकायहरूले पनि यो कानुनमा छ, यो चाहिँ संविधानमा छ, हाम्रो काम चाहिँ यसको पालना गर्ने हो भनेर अझै पनि उहाँहरूको दिमागमा आएको छैन। त्यो खालको चाहिँ विभेदहरू चाहिँ अझै कायम छ। तर मैले अब भन्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ परिवर्तन केही भएको छ। युवा पुस्तासँग मेरो ठुलो आशा र भरोसा छ, किनभने युवा पुस्ताले चाहिँ यो परिवर्तन ल्याउन सक्छ भन्ने मलाई लाग्छ। र तपाईँले अहिले हेर्नुभयो भने अन्तर्जातीय विवाहले एक खालको समाजको अन्तर्घुलनमा ठुलो टेवा पुगेको छ। त्यस्तो सकारात्मक कामहरू पनि भइरहेछ र युवा पुस्ता नयाँ कुरा जान्न, नयाँ कुरा सिक्न र नयाँ कुरा गर्नको लागि एकदम तत्पर छ। र अहिलेको नयाँ पुस्ता र 50 लाख नेपाली युवाहरू चाहिँ देश बाहिर छन् र ती देश बाहिर भएका युवाहरूले संसारको प्रगतिहरू देखेका छन् र उनीहरूले त्यो प्रगतिहरू देखेर सँगसँगै चाहिँ फर्केर आएर नेपालमा भएको विभेद, सामाजिक असमानता हटाउन काम गर्यो भने अलिकति यो छिटो विभेदहरू हट्छ भन्ने मलाई लाग्छ।
सर जहाँबाट जहाँ आउनुभयो होइन, समाज पनि त्यहाँबाट त्यहाँ आइपुगेको छ कि समाज चाहिँ कतै छोडिरहेको छ?
अब समाज चाहिँ तपाईँले भन्नुभयो अलिकति यो अलिक गम्भीर प्रश्न हो। समाज चाहिँ त्यसरी म त्यति नै जसरी मैले मेरो गति छ त्यो गतिमा समाज छैन। त्यो समाजको गति पनि त्यही भइदिए भए हामीले चाहिँ परिवर्तन त्यही गतिमा देख्न पाउँछौँ। र मैले त्यही भएर जहिले पनि के भन्ने गरेको छु भने अहिलेको नेपाली समाजको यो बदलाव केही कुरामा एकदमै छिटो आइरहेछ, तर कुसंस्कृति कुसंस्कार फेर्ने कुरामा चाहिँ एकदम ढिलो भइरहेछ। त्यही भएर मैले युवा पुस्तालाई के भन्ने गरेको छु भने बिस्तारै बिस्तारै मृत्यु आउँछ, परिवर्तन हाम्रो पालामा गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्छ। त्यो काम यदि गरिएन भने चाहिँ आउने पुस्ताले समेत हामीलाई चाहिँ गाली गर्ने अवस्था हुन्छ। किनभने अहिले त हामीले अरूलाई गाली गरेर हाम्रो समय खेर गरेर फालिरहेछौँ, होइन? हाम्रो समय त धेरै जसो यो भएन त्यो भएन भनेर हामीले समय खेर फालेका छौँ। तर हामी यस्तो पुस्ता हुन लागिसक्यौँ कि अर्को पुस्ताले हामीलाई गाली गर्ने बेला भइसक्यो। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिक धेरै काम गर्नुपर्छ भन्ने छ। र तपाईँको मूल प्रश्नमा चाहिँ समाजको गति र मेरो गतिमा चाहिँ समाजको गति अलिक ढिला छ र मेरो गति अलिक छिटो छ, तर युवा पुस्ताको गति चाहिँ मेरो सँगसँगै हुन्छ, हुनुपर्छ भन्नेमा छु म।
सरको मैले अभिव्यक्तिहरू, आर्टिकल अथवा इन्टरभ्यूहरू पनि हेर्दाखेरि सो यो अहिले सरले भन्नुभएको मृत्यु त बिस्तारै आउँछ भन्ने कुरा पनि भन्नुभएको छ। सँगसँगै सरले भन्नुभएको छ राज्य मेरो जस्तो लाग्दैन राज्यमा जाँदा, जस्तो त्यो परिकल्पनाकै कुरा होला। किनभने अहिले चाहिँ सर भनेको चाहिँ एउटा लिडर हो, एक हिसाबले इन्टरनेसनल उसले पत्याएको लिडर पनि हो। सरको दिमागमा कस्तो राज्यको परिकल्पना छ? जस्तो त्यो चाहिँ एकदम होइन निकायहरूमा के होला, प्रतिनिधित्वको हिसाबले के होला, भावनात्मक हिसाबले पनि के होला, कस्तो राज्य हो भने सरलाई आफ्नो लाग्छ त्यो कस्तो हुनुपर्ने परिकल्पना के हो?
अब मैले चाहिँ कल्पना गरेको राज्य कस्तो छ भने यो चाहिँ तलदेखि माथिसम्म राज्यका संयन्त्रहरू छन् नि, त्यसमा विविधताको झल्को हुनु पर्यो। तपाईँलाई म उदाहरण दिन्छु। वीरगञ्जको सिमरा एयरपोर्टमा अहिले त छैन, तर केही समयसम्म मधेस आन्दोलन हुनुभन्दा अगाडिसम्म र मधेस आन्दोलन पछिसम्म पनि त्यहाँ सिमराको एयरपोर्टमा ढाका टोपी लगाएको मान्छेको फोटो चाहिँ बाथरुम अगाडि छ, होइन? अनि त्यो सिमराको मान्छेले के सम्झिन्छ होला म कल्पना गर्छु क्या। अनि त्यहाँ त कम्तीमा गम्छा लगाएको मान्छेको फोटो पनि राख्न सकिन्थ्यो होला स्केच बनाएर। खप्तीमा त्यो राज्य असंवेदनशील छ भन्ने कुरा त्यो उदाहरण हो। तपाईँ पुलिसमा जानुहोस्, तपाईँ सेनामा जानुहोस्, तपाईँ सशस्त्रमा जानुहोस्, उनीहरूले गर्ने व्यवहार हेर्नुहोस् जनतालाई, होइन? त्यो एकदमै त्यहाँ चाहिँ समावेशिता नभएको कारणले उनीहरूले चाहिँ अरूलाई जे गर्दा नि हुन्छ भन्ने खालको मानसिकता छ, होइन? अहिले म यहाँ केसहरू हेर्छौँ हामी, होइन, जातीय छुवाछुतको केसहरू हेर्छौँ। पुलिससम्म गएपछि पुलिससम्म पुग्नै मान्छे डराउँछ, किनभने यो म यहाँ गएर मेरो कुरा सुनवाई हुन्छ भन्ने नै मान्छेलाई लाग्दैन। अहिलेको राज्य त्यस्तो छ। अहिले सबभन्दा बढी छोकिने भने पुलिस हो। अनि जनताले चाहिँ यो पुलिस मेरो हो भनेर उनीहरूले भन्दै भन्दैन। सीमान्तकृत समुदाय, दलित समुदायले त यो पुलिस त मेरो हो भन्दै भन्दैन। राज्यको नजिक भएको कुरा मैले कुरा गर्दैछु। बिस्तारै बदलिँदैछ, तर त्यो राज्य चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। सिङ्गापुरमा ट्रेन लाइनमा के हुन्छ भन्दाखेरि चाहिँ अङ्ग्रेजी बोल्ने मान्छेहरू नै छन्, तर विविधताको झल्को कसरी दिन्छ भने प्रत्येक 5 मिनटमा 3टा भाषामा एनाउन्समेन्ट हुन्छ। अङ्ग्रेजीमा हुन्छ, चाइनिजमा हुन्छ, मलेसियनमा हुन्छ। त्यहाँ चाइनिज हिँडेको भए पनि उसले यो हो, यो त मेरो देश हो भन्छ, होइन, यो मेरो राज्य हो भन्छ। मलेसियनले पनि यो हो, यो मेरो भन्छ। अङ्ग्रेजी जान्नेले त हामी सबैले ए ल हामी बुझ्यौँ भन्ने हुन्छ। अब तपाईँ हेर्नुहोस्, अब तपाईँ विविधताको झल्को नै छैन, तपाईँलाई आफ्नो भन्ने जस्तो नै लाग्दैन। यस्ता थुप्रै अनगिन्ती उदाहरणहरू छ। सिंहदरबारको गएको नेमप्लेट हेरे पनि पुग्छ, तपाईँ अहिले कुनै बढुवाको सूची आयो भने त्यो हेरे पनि पुग्छ, होइन? तपाईँले चाहिँ राजनीतिक दलका मुख्य नेताहरू हेरे पनि हुन्छ। तपाईँलाई म एउटा नयाँ कुरा पनि भन्छु, कम्युनिस्ट पार्टी छ नि, कम्युनिस्ट पार्टी त नेवारहरूले स्थापना गरेको कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी। तर कुनै बेलामा यस्तोसम्म स्थिति आउन लाग्यो कि यहाँ जनजातिहरूले कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुन कोटा चाहिने जस्तो स्थिति आयो। कसरी आयो त? यो एउटा गम्भीर विषय छैन, अलिकति सोच्न लायक विषय छ क्या यो। म यो कसरी भइरहेछ भनेर गम्भीर भएर सोचिरहेको हुन्छु। र त्यो कारणले गर्दा मैले जहिले पनि के भन्छु भने, अनि मुख्य मुख्य पदहरू हेर्नुहोस्, होइन, मुख्य मुख्य पदहरू जो जहाँ चाहिँ पावरको एक्सर्साइज हुन्छ, होइन, त्यहाँ चाहिँ प्रतिनिधित्व छैन। केही हदसम्म सशस्त्र युद्ध भइसकेपछि, माओवादी शान्ति प्रक्रियामा आइसकेपछि समावेशी समानुपातिक कुरा चाहिँ अलिकति इन्स्टिट्युसनलाइज भयो, तर अझै कहाँ कहाँ क्षुद्रहरू प्रयोग गरेर काट्न मिल्छ भनेर लोकसेवाले त्यस्तो क्षुद्र प्रयोग गर्न खोजिरहेछ, होइन।
अन्य ठाउँमा त्यस्तो क्षुद्रहरू प्रयोग भइरहेका छन्। र यो राज्यलाई समावेशी नबनाउन्जेल र राज्यमा सबैको अपनत्व नहुन्जेल यो देश विकास हुनै सक्दैन, समृद्धि पनि आउन सक्दैन, सुखी नेपालीको त कल्पनै नगरौँ। त्यो भएको कारणले मैले यो भन्ने गरेको हो। र मलाई अझै के लागिरहेछ भन्दाखेरि यो राज्य समावेशी हुनलाई अझै धेरै समय लाग्छ, यही गतिमा जाने भने थुप्रै समय चाहिँ लाग्छ। र संसारभरि नै महिलाहरूको र पुरुषको समानता हुन अझै 200 वर्ष लाग्छ भनेको छ वल्र्ड इकोनोमिक फोरमले नै। भनेपछि नेपालमा त्यो हामीले ठ्याक्कै अध्ययन त गरेका छैनौँ, तर त्यो अध्ययन गर्ने हो भने कति वर्ष लाग्छ भनेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ र त्यो अध्ययन गर्नुपर्ने छ र राज्यले पनि त्यसमा अलिकति सोच पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो राज्यको कुरा गर्दा गर्दै अब यो सरसँगै सम्बन्धित कुरा आउँछ, लिडरसिपको पनि कुरा आउँछ। लिडरसिप विभिन्न प्रक्रियाबाट लिडरसिपको विकास भइरहेछ। अब एउटा हाम्रो राजनैतिक पार्टीहरूमा विकास भएको लिडरसिपको सरले एउटा चित्र भनिहाल्नुभयो, त्यसरी विकास भएर रहेछ भन्ने परिणामहरूमा देखियो। भनेको अब यो के प्रक्रिया गलत हो लिडरसिपको? जस्तो सर एक हिसाबले लिडरसिपको रूपमा स्थापित हुनुभएको छ, सरहरूको पोलिटिकल इन्टरभेन्सन कस्तो हुनसक्छ, त्यस्तो विषयमा कसरी सोच्नु भएको छ?
यो पनि महत्त्वपूर्ण प्रश्न हो। हाम्रो राजनैतिक व्यवस्थामा परिवर्तन ल्याउन सबैको योगदान छ, हैन? यहाँ भएको जनआन्दोलनमा पनि सबै जात जाति धर्म मान्ने मान्छे आए, हैन? सशस्त्र युद्धमा पनि सबै खालका मान्छे गए, अझ सीमान्तकृत समुदाय मान्छे त बढी गए किनभने त्यहाँ पीडा धेरै थियो, हैन? तर परिवर्तन भइसकेपछि त्यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा चाहिँ उनीहरूलाई छोडिएको छ क्या, त्यो छोडियो, नेतृत्व लिने ठाउँमा दिएन, हैन? त्यो कारणले गर्दाखेरि अझै हेर्नुहोस् न, नेकपामा 33% महिला छैन, हुनुपर्छ भनेर पार्टीले उसको विधानमै छ, हैन? तर छैन। किन छैन त? के यो महिलाले काम गरेको थिएन? महिलाले आन्दोलनमा योगदान पुर्याएको छैन? नेकपा बन्नुमा महिलाको योगदान छैन, हैन? तर छैन, हैन? त्यो के मानसिकताले काम गरिरहेछ भन्दाखेरि त्यो पितृसत्ताले काम गरिरहेछ, हैन? अर्को चाहिँ मुख्य कुरा त हाम्रो यो जातीय व्यवस्थामा चाहिँ जातको आधारमा मान्छेलाई को प्योर को अनप्योर भन्ने जुन खालको छ नि, को चाहिँ एकदमै राम्रो को चाहिँ नराम्रो भन्ने छ नि, त्यसले चाहिँ गाइड गरिरहेको जस्तो लाग्छ। अर्को कुरा चाहिँ मुख्य कुरा चाहिँ के हो भने हाम्रो युवा पुस्ता चाहिँ अहिले जो राजनीतिमा छ उनीहरूले चाहिँ अर्को पुस्तालाई च्यालेन्जै गरेन क्या, चुनौती नै दिएन। किनभने चुनौती नदिकन उनीहरू छोड्न सक्ने स्थितिमा पनि छैन। र हामी चाहिँ अहिलेको पुस्ता, मेरो जेनेरेसन भन्छु म, हामी चाहिँ यो धेरै चाहिँ मिलाएर काम चलाउ हुन्छ नि, यो भइहाल्छ ठिकै छ, अब यो चाहिँ बिस्तारै आउँछ भन्ने खालको चाहिँ पालो पर्खेर बस्ने पुस्ता भयो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जबसम्म हामी चुनौती दिँदैनौँ, सकारात्मक चुनौती भने उहाँहरूले गरेको योगदानको त कदर गर्दै, ल तपाईँले एकदम राम्रो काम गर्नुभयो कदर गरौँ, तर त्यसको सधैँभरि ब्याज खाएर बसिरहनु त होइन नि, हामीलाई चाहिँ नेतृत्व गर्न दिनुहोस् भन्ने खालको वातावरण हामीले सिर्जना गर्न सकेनौँ। हाम्रो धेरै कमजोरी देख्छु म त्यसमा। अब अर्को चाहिँ नयाँ युवा पुस्ता, तेस्रो पुस्ता, मैले आशा गरेको चाहिँ अब आउने अर्को तेस्रो पुस्ता चाहिँ यदि साँच्चै राम्रो आयो र परिवर्तनको लागि काम गर्यो भने त्यो पुस्ताले नेतृत्व गर्न सक्छ जस्तो लाग्छ मलाई।
यो प्र्याक्टिकल वेमा भन्दाखेरि चुनौती कसरी निर्माण गर्न सकिएला, तपाईँ के डिजाइन गर्नुभएको छ?
मैले अहिले अब डिजाइन भनेर यस्तो यही भन्न चाहिँ सक्दिनँ, तर यो चुनौती भन्ने कुरा चाहिँ हाम्रो यो संस्कारले दिँदो रहेछ क्या। हामीले घरमा पनि प्रश्न सोध्दैनौँ नि, के गर्ने भन्ने हाम्रो जीवनमै चोइस छैन। एउटा विवाह गर्नु पर्यो भनेदेखि चाहिँ अन्तर्जातीय विवाह गर्नु मन परेको मान्छेसँग बिहा गर्न सक्ने अवस्था छैन। बिहे गरेकै कति मान्छे चाहिँ मेरो साथीहरू अहिले चाहिँ अस्ट्रेलिया गएर बिहे गरिरहेछ। किन त्यस्तो अवस्था सिर्जना भइरहेछ भने हामी प्रश्न गर्दैनौँ। यो गलत हो भने त परिवारभित्र पनि प्रश्न गर्न सक्नु पर्यो नि। प्रश्न गर्ने हाम्रो संस्कारै भएन। राजनैतिक दलभित्र पनि यदि नेतृत्वलाई सकारात्मक चुनौती दिने हो भने त प्रश्न गर्नु पर्यो नि त। म सक्षम छु, म गर्न सक्छु भनेर हामीले परिवर्तन गर्नु पर्यो नि। तर त्यो चाहिँ हामीले गर्न सकेनौँ किनभने हाम्रो संस्कारै त्यस्तो भएन। तर बिस्तारै परिवर्तनको लागि चाहिँ यो प्रश्न गर्ने संस्कारको विकास गर्ने र चुनौती दिने काम गर्यो भने चाहिँ हुन्छ। अहिले हामीले अब डिजाइन गरेर यस्तै गर्ने भन्ने चाहिँ केही पनि छैन, तर हामी युवा पुस्तासँग काम गर्दाखेरि चाहिँ प्रश्न गर्ने, जुन प्रश्नको चाहिँ उत्तर नआउन पनि सक्छ, तर प्रश्न चाहिँ निरन्तर गरिरहने भनेर चाहिँ भन्छौँ युवा पुस्तालाई।
अहिलेको युवा चाहिँ तपाईँले एउटा त भन्नु आशा चाहिँ छ भन्नुभयो, तर त्यसको प्रकृति र प्रवृत्ति चाहिँ डिटेल अध्ययन गर्दा चाहिँ कस्तो छ? त्यो त्यता सरले आशा गरेकोतिरै ड्राइभ भइरहेछ।
मैले भनिहालेँ, हाम्रो पुस्ताको चाहिँ आशा गरेको जस्तो देखिँदैन, किनभने हामी चाहिँ चुनौती दिन नसक्ने, चुनौती पनि नदिने र सकेसम्म मिलाएर अहिलेकै यो व्यवस्था अनुसार कोप भएर बिस्तारै भइहाल्छ, गर्दै गरौँला भन्ने खालको छ होइन। तर आउने पुस्ता चाहिँ त्यो सम्बन्धहरू जसरी उनीहरूले विकास गरिरहेछ र संसारको प्रगतिहरू जसरी देखिरहेछ त्यो पुस्ताले चाहिँ च्यालेन्ज गर्छ भन्ने कुरामा म विश्वस्त छु। तर यसमा थप अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ,
यो सामाजिक राजनीतिक रूप यो अहिलेको जुन स्ट्रक्चर बनिरहेको छ, सरले भने जस्तो त्यो पोलिटिकल मुभमेन्टकै कुरा होला, पछिल्लो जनयुद्धकै कुरा होला, त्यसको सेकेन्ड जेनेरेसनमा जुन आशा गरेको थिए अहिले चाहिँ त्यो मुद्दाहरूमा कहीँ पनि चुनौती आएको छैन, यस्तै कुराहरू होला जस्तो लाग्छ सरले भने। त्यो सामाजिक र राजनैतिक रूपमा हस्तक्षेप गर्न सक्ने पुस्ता तयार हुनसक्छ, के छ त्यसको आधार?
किनभने अहिले अब आन्दोलन भएको 10 वर्ष जस्तो भयो होइन। एउटा आन्दोलन हुने बित्तिकै अर्को आन्दोलनहरू हुँदैन युजली, र 10 वर्ष भइसकेपछि मान्छेमा जे खालको परिवर्तन उनीहरूले आशा गरेका थियो त्यो परिवर्तन त भएन। त्यो परिवर्तन नभएपछि मान्छेहरूले नयाँ परिवर्तन खोजिरहेछ, तर त्यसको खालि नेतृत्व कसले गर्छ भन्ने मात्रै छ। र त्यो आन्दोलन मुभमेन्ट सुरु भएपछि त्यो नेतृत्व पनि आफै जन्मिन्छ जस्तो मलाई लाग्छ। तर अहिले नै अब कुनै खालको ठुलै आन्दोलन हुने ऊ हुने त म देख्दिनँ, तर केही कालखण्डमा चाहिँ यो परिवर्तनको लागि अर्को कुनै खालको आन्दोलन हुन्छ, त्यसको नेतृत्व चाहिँ त्यो आन्दोलनले जन्माउँछ जस्तो मलाई लाग्छ।
नेपालमा आन्दोलनका अभ्यासहरू निकै भए जस्तो लाग्छ होइन, धेरै प्रकारका आन्दोलनहरू त्यो सशस्त्रसम्म पुग्यो भनेको अबको समाज, अबको यो अहिलेको परिवेशमा त्यस्तो आन्दोलनको स्वरूपहरू कस्तो हुन सक्ला, त्यसको बारे के अध्ययन गर्नुभएको छ?
एकदम हो, तपाईँले ठिक भन्नुभयो। त्यो व्यवस्था परिवर्तनको आन्दोलन होइन, त्यो चाहिँ अवस्था परिवर्तनको लागि आन्दोलन हुन्छ भन्ने मलाई लाग्छ। भनेको मतलब के हो भन्दाखेरि व्यवस्था त हामीले धेरैवटा परिवर्तन गरिसक्यौँ, तर अवस्था चाहिँ मान्छेको जीवनमा केही पनि परिवर्तन भएन भनेपछि त्यो अवस्था परिवर्तनको लागि चाहिँ अबको आन्दोलन हुन्छ। किन भन्दाखेरि अहिले जुन खालको करप्सन छ, जुन खालको अनियमितता छ, जुन खालको चाहिँ यो कार्टेलिङ छ, जुन खालको चाहिँ यो जे सेवा सुविधा चाहिँ दिनुपर्ने हो जनतालाई त्यो दिएको छैन, त्यसका विरुद्ध चाहिँ आन्दोलन हुन्छ। मैले व्यवस्थाको भन्दा पनि अवस्थाको चाहिँ विरुद्ध आन्दोलन हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
विशेष गरी यो राजनीतिक आन्दोलन, परिवर्तनको आन्दोलन पनि एउटा विचारको जगमा भएको पाइन्छ। विशेष गरी अब हाम्रोमा हेर्ने हो भने कम्युनिस्ट आन्दोलन छ भनेको अबको समयमा चाहिँ त्यसो भए यो आन्दोलनको जग के होला त?
तपाईँले यो आन्दोलन चाहिँ अलिकति फर्केर हेर्नुपर्ने हुन्छ। अरब स्प्रिङ भयो, अरबमा कसैले पनि आन्दोलन हुन्छ भनेर सोचेको थिएन होइन। अरब स्प्रिङ कसरी भयो भन्दाखेरि चाहिँ इन्टरनेटमा युवा पुस्ताले त्यहाँको अवस्था, त्यहाँको व्यवस्था विरुद्ध बोलेपछि भएको आन्दोलन हो होइन। संसारभरि नै तपाईँको ब्राजिलमा पनि आन्दोलन भइरहेछ होइन, अन्य देशहरूमा पनि आन्दोलन भइरहेछ। के को विरुद्धमा भन्दा करप्सनको विरुद्ध होइन। यो चाहिँ गभर्नेन्स हुनु पर्यो भनेर भइरहेछ होइन। त्यो भएको कारणले चाहिँ यो कुनै पार्टी या दल विशेषले मात्रै यो गरिरहनु पर्दैन, किनभने युवाहरूले स्वतःस्फूर्त यस्तो आन्दोलनहरू गर्न सक्छन् र त्यो आन्दोलनमा भोलि राजनैतिक दलमै लागेका युवाले नेतृत्व लिन पनि सक्छन् होइन। अहिले चाहिँ राजनीतिक दलमा लागेका युवाहरू खालि यो पद पाइन्छ, के हुन सक्छ, म यसपछि यो हुन्छु भनेर त्यो एउटा सेटिङमा चलिरहेछन् होइन। तर नयाँ पुस्ता, राजनीति सचेत नयाँ पुस्ताले त त्यो मेरो आफ्नो बारेमा खालि यो अब एउटा अर्को कुरा के चाहिँ छ भन्दाखेरि नेतृत्व भनेको मै हुनु पर्यो, म भएपछि मात्रै हुन्छु भन्ने कुराले पनि यो धेरै कुरा गाइड गरेको छ। भनेको मतलब हाम्रो पुस्ताको सबैलाई आफ्नो आफ्नो ठाउँमा केही केही हुनुपर्ने छ, तर नयाँ युवा पुस्ता चाहिँ, आन्दोलनले बनाउने युवा पुस्ता चाहिँ नेतृत्व भनेको अरूलाई स्थापित गराएर पनि हुन सकिन्छ भन्ने खालको मानसिकता भएको चाहिँ नेतृत्व जन्मिन्छ कि भन्ने आशा हो कि मेरो।
अब सरले भनेको कुरालाई विचार गर्दा जस्तो पहिला एउटा विचारबाट गाइडेड व्यवस्था भएपछि सामाजिक न्यायकोदेखि लिएर सम्पूर्ण मुद्दाहरू हल हुन्छन् भन्ने खालको एउटा मानसिकता थियो, त्यो मुभमेन्ट हुँदा नि त्यसको आधार त्यसरी तयार गरिन्थ्यो भने अब त्यो विचारमा आधारित आन्दोलनहरूको चाहिँ सम्भावनाहरू कम भएको, अब त्यो चाहिँ उपादेयता सकिँदै गएको कि के हो
त्यसले त्यो चाहिँ उपद्रव त सकियो जस्तो पनि लाग्छ, किनभने जुनसुकै विचार आएको मान्छे, विचार बोकेको मान्छे आयो भने पनि तर राज्य सत्तामा पुगेपछि त व्यवहार त उही भयो होइन।
त्यो देखियो।
जब विचार राम्रो बोके तापनि व्यवहार चाहिँ उसको राम्रो छैन भनेपछि त हामीले चाहिँ अलिकति त्यसमा गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ क्या।
तपाईँले समाजमा कसरी आफूलाई चाहिँ अहिलेको प्रदीप परियार बनाउनु भयो, त्यो के के कुरामा जुझ्नुभयो र अहिलेसम्म आउँदाखेरि अब यो जुन अहिले अवार्ड पाउनु भएको छ, अबको प्लानिङ के छ?
अब यो निकै मैले अब धेरै ठाउँ भनि पनि सकेको छु होइन।
म सामान्य परिवारमाबाट आएको हो होइन। मैले आउने बेलामा धेरै सङ्घर्ष गरेको छु। त्यो काठमाडौँमा डेरामा बस्ने सवालमा होस्, मैले चाहिँ 12 वर्ष मुस्लिम समुदायको घरमा बसेको, किन भन्दाखेरि जातको आधारमा चाहिँ जुन खालको विभेद मैले भोगेँ होइन। मैले गरेको युवा पुस्तालाई भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो विगत यस्तो थियो, म यो परिवारमा जन्मेँ, म यो समुदायमा जन्मेँ, त्यो कारण चाहिँ म चाहिँ गर्न सक्दिनँ भन्ने कुरा मैले कहिले पनि सोच्दै सोचिनँ। मेरो एउटै मात्र सोच थियो, के थियो र लक्ष्य के छ भनेदेखि म यो गर्न चाहन्छु भन्ने मेरो लक्ष्य छ। त्यो लक्ष्य निर्धारण गर्न केही मान्छेहरूले सहयोग गरेका छन्। जस्तो उदाहरणको लागि म एउटा मान्छेको नाम लिन चाहन्छु, गोल्छे सार्की, जसलाई मैले सानै उमेरमा भेटेँ, देखेँ, उहाँको कुरा सुने, एकचोटि मात्रै भेटेको हो मैले जीवनमा। तर के अनुभूति भयो उहाँलाई भेट्दाखेरि भन्दाखेरि चाहिँ जति नै ठुलो ठाउँमा पुगे पनि, जति नै मान्छेले मान्ने भए पनि वास्तवमा त विभेद त उहाँलाई पनि गरेको रहेछ भन्ने कुरा चाहिँ मेरो दिमागमा परेपछि मैले नेतृत्व लिनुपर्छ, म चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले काम सुरु गरेको छु। त्यसपछि जति पनि मैले काम गरेर नेतृत्व लिएँ, त्यो गर्ने दौरानमा पनि ठुलै समस्या चुनौतीहरू डेफिनेटली आए। र मैले अघि पनि भनेको छु, मैले कहिले पनि फर्केर मेरो विगतलाई गाली गरेर मैले आफ्नो वर्तमान खेर फालेको छैन। मैले के गरेको छु भने विगत जे थियो त्यो म बदल्न सक्दिनँ, तर म वर्तमान जे छ त्यो बदल्छु भनेर चाहिँ मैले कन्टिन्यू काम गरेँ। मैले जे जे उपलब्धिहरू हासिल गरेको छु यो उपलब्धि पनि त्यही कारणले हासिल गरेको हो। अब मेरो भविष्यमा चाहिँ मैले दुईटा कुरा चाहिँ गर्ने भन्ने छ। एउटा चाहिँ मैले नयाँ युवा पुस्ता जसले कुनै पनि कुरामा, राजनीतिक मात्र होइन सबै कुरामा नेतृत्व लिउन् भन्ने मेरो चाहना छ, त्यो नेतृत्व लिन सक्ने युवा पुस्ता तयार गर्ने भन्ने एउटा मेरो प्रमुख काम छ। दोस्रो काम चाहिँ दक्षिण एसियामा जातपात छुवाछुत जस्तो निकृष्ट यो व्यवहार चाहिँ भइरहेको छ, अभ्यास भइरहेको छ। यसको अन्त्यको लागि चाहिँ संसारभरिले यो एउटा ठुलो समस्या हो भनेर रिकग्नाइज गर्नु जरुरी छ। त्यसको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले कुनै न कुनै किसिमको सङ्कल्प प्रस्ताव पास गरोस् भनेर यो मुद्दालाई चाहिँ मैले ग्लोबलाइज गर्ने, यो मुद्दालाई चाहिँ, किनभने यो मानवीकरणको मुद्दा हो, यो संसारकै मानवहरूले थाहा पाउनुपर्ने मुद्दा हो। हिजो गोरा र कालो बीच हुने विभेद चाहिँ संसारले थाहा पायो र त्यसको अन्त्य जसरी भयो, यो पनि त्यसै गरी यो अन्त्य हुनुपर्छ। अझै छ, मैले संसारभरि देखेको छु, अझै पनि छ, तर अन्त्य हुनु पर्यो भनेर चाहिँ यो विषय चाहिँ अन्त्य हुनु पर्यो भनेर मेरो काम रहन्छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने मुख्य काम चाहिँ मेरो रहन्छ भन्ने छ। सँगसँगै चाहिँ अब म अहिले जे काम गरिरहेको छु यो ज्ञान उत्पादनको काम साह्रै कठिन काम हो र यो ज्ञान उत्पादनको काम गर्ने काम पनि म समता फाउन्डेसन मार्फत अगाडि नै बढाउँछु। त्यही नै मेरो मुख्य चाहिँ लक्ष्य छ अहिलेलाई चाहिँ।
अब यो अगाडिको सरले जे जे लक्ष्य भन्नु त्यसको प्र्याक्टिकल मोडालिटीको विषयमा के सोच्नु जस्तो के मार्फत गर्नु, एउटा त सरले जुन समता फाउन्डेसनको लिड गर्नुभएको छ त्यहाँबाट हुने कुरा होला एउटा, तर यतिले मात्रै स्ट्रक्चरल इन्टरभेन्सन गर्नलाई होइन के छ, त्यो पोलिटिकल कुरा होला होइन अथवा केमा सोच्नु
अब अहिले चाहिँ म केही समय चाहिँ अहिले केही समय चाहिँ म यही मार्फत नै अहिले नयाँ पुस्तालाई तालिम दिने, नयाँ पुस्ता मार्फत चाहिँ काम गर्ने भन्ने छ। तर अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि अब अहिले म नयाँ अन्तर्राष्ट्रिय मञ्चहरू पनि खडा गर्ने काममा पनि लागिरहेको छु, ती मञ्चहरू मार्फत पनि गर्छु। र केही समयपछि अब मैले अल्टिमेट चाहिँ राजनीति गर्ने भनेर नै सोच बनाएको हुँदा केही समयपछि चाहिँ राजनीतिमा लाग्ने भन्ने छ।
हुन त यो कुरा अलिकति त आइसकेको जस्तो पोलिटिकल पार्टीबारे चाहिँ अब अहिलेसम्मको पोलिटिकल पार्टीहरूबारे धारणा के छ तपाईँको, अथवा वैकल्पिक केही सोचिराख्नु भएको छ, नयाँ मोडालिटीको केही बन्छ कि के छ, त्यस्तो केही छ?
अहिले हामीले पहिले वैकल्पिक पार्टी नै हुनुपर्छ भन्ने सोचेका थियौँ होइन, तर वैकल्पिक भनिएका र नयाँ भन्ने पार्टीहरूको पनि व्यवहार चाहिँ उही भएपछि अहिले चाहिँ म आफै पनि सोचमा छु र म साथीहरूसँग छलफल संवादमै छु, निरन्तर संवादमा छु र एक्जिस्टिङ पार्टीहरूको पनि परिवर्तन गर्न युवा पुस्ता कसरी लाग्छ र नयाँ युवा पुस्ता कसरी ल्याउन सकिन्छ भन्नेमा पनि छु। त्यो भएको भएर त्यो दुइटै कुरामा सम्भावनाको ढोका खुला छ। तर अहिले नै यही गर्ने भन्ने स्थितिमा छैन, तर थप छलफल, बहस र परामर्श मार्फत चाहिँ गर्ने हो। र अहिले नै एउटा टुङ्गोमा पुग्नुभन्दा एउटा टुङ्गोमा पुगिसकेपछि फेरि त्यसमा त लाग्नुपर्ने हुन्छ। त्यो भएको भएर अहिले चाहिँ मैले थप अध्ययन अनुसन्धान नै गरेर अनि त्यसमा निर्कुल गर्ने भन्नेमा छु
यो अवार्डले चाहिँ तपाईँलाई त्यसरी जानका निम्ति भनेको एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइरहेको छ, के अनुभव के गर्नुभएको छ, कतिको इन्टरेक्सन प्रतिक्रिया कति भयो?
बनाइरहेको छु। किनभने यो सबैजनाको प्रतिक्रिया, धेरैजनाको नेपाल र नेपाल बाहिर पनि त्यो खालको प्रतिक्रिया छ। र अब यो अवार्डको एउटा मुख्य काम भनेको चाहिँ हाम्रो आफ्नै नेतृत्व विकासको लागि पनि उहाँहरूले सपोर्ट गर्ने भएको भएर चाहिँ म त्यसमा चाहिँ त्यो ज्ञान सिप सिकेर अलिक थप चाहिँ मजबुत भएर आफूलाई तयारी गरेर आउने भन्ने छ।